दाइको एकदमै स्ट्रगलहरू एकदम हार्ड छ। जे होस्, दाइको म भ्लगहरू निरन्तर हेरिरहन्छु, तर मैले पनि अलिअलि दाइबाट धेरै कुराहरू सिकिरहेको छु।
हाइवेको बाटो नहिँडौँ भनेको, नहिँडिकन सुक्खै भएन गाइज। ठ्याक्कै अगाडि ट्राफिक सरहरू हुनुहुँदो रहेछ फेरि। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जखट ठिक छु गाइज। अनि भोलि राइड, भोलि चाहिँ गाइज राइड। ओहो, अनि यो भ्लग हेर्दाखेरि चाहिँ हामी निस्किसकेको हुन्छौँ र तपाईँहरूले गएर मेरो लेटेस्ट अपडेट चाहिँ मेरो इन्स्टाग्राममा गएर हेर्न सक्नुहुन्छ, हामी कहाँ जाँदैछौँ भनेर सिजन भ्लग्समा गएर हेर्न सक्नुहुन्छ। अनि आज धेरै काम छ गाइज, एकदम धेरै कुराहरू मिलाउनु पर्नेछ। के छ कसो छ भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। म चाहिँ घरबाट निस्किसकेको छु गाइज। अनि म निस्किनभन्दा अगाडि चाहिँ म सँगसँगै मेरो बाइकलाई हेर्नु है त एकपालि। मेरो बाइक चाहिँ फुल्ली लिगल छ, लुकिङ ग्लास, नम्बर प्लेट केही पनि छैन बाइकको। अनि म चाहिँ अब सबै कुराहरू फिटिङ गर्न जाँदैछु, किनभने भोलि राइड चेकिङ हुनसक्छ। चेकिङ भएर फेरि चिट खाइयो भने नमजा हुन्छ गाइज। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ बाइकहरू पनि चेक गर्नु पऱ्यो। अब बाइक रेट्टेको रेट्टै, बत्तेको बत्तै छ नि त। अनि बाइकमा के कस्तो छ कन्डिसन, बाइक पनि चेक गर्छु, प्लस सँगसँगै नम्बर प्लेट अनि लुकिङ ग्लास पनि हाल्छु भनेर म चाहिँ सर्वप्रथम वालिङ जाँदैछु गाइज। अहिलेको राइड चाहिँ अरू बेला भन्दा एकदम नै फरकवाला राइड हुनेवाला छ गाइज। अब ठाउँ पनि फरक अनि धेरै कुराहरू फरक हुनेवाला छ। अब जहिले पनि हामी यता पोखरा साइडतिर, धेरै जसो चाहिँ यता पोखरा साइडतिर गइरहेको हुन्छौँ नि त हामी। अहिलेको पालि चाहिँ हामी पोखराको साइड नगएर हामी चाहिँ यो साइड जाने प्लानिङ गरेर आएको छौँ। अझै पनि ठ्याक्कै चाहिँ फिक्स भएको छैन हामी कताबाट गएर कता ऊ हुन्छ भनेर, कता गएर कता निस्किन्छौँ भनेर। जहिले पनि अब रोटी नै हान्ने गर्छौँ नि त हामीले, एक राउन्ड हुन्छ हाम्रो राइड होइन, यताबाट गएर उताबाट आइन्छ। अहिलेको पालि सोच्दैछौँ, प्लानिङ गर्दैछौँ, बेलुकासम्म फिक्स हुन्छ। अनि हाम्रो अपिल भाइ पोखराबाट अपिल भाइ पनि आउँदैछ गाइज। अपिल भाइ र मनिष भाइ भएर पनि आउँदैछन्, अपिल भाइ र मनिष भाइ भएर। अनि अहिलेको पालि 2 दिनको राइड हुनेवाला छ, 2 दिन कि 3 दिनको राइड हुनेवाला छ। धरो घुम्ने प्लानिङ छ। अनि म चाहिँ हिँड्दाखेरि चाहिँ यता तल तलको बाटो हिँडेको के, चेकिङ हुन पनि सक्छ गाइज, पुलिस सरहरू हुन पनि सक्नुहुन्छ। मेरो बाइक फुल्ली इलिगल छ, एकदम ख्याल गरेर हिँड्नुपर्ने हुन्छ हिँड्दाखेरि। म चाहिँ अहिले यहाँ वर्कसपमा आइसकेँ गाइज। आएको अनि संसार भाइ नै नरहेछन् कि, हिजो नै छुट्टी लिएको रहेछन् भाइले। अनि वर्कसपमा चाहिँ अहिले कोही पनि नहुनुहुँदो रहेछ। अनि सुबिन दाइले चाहिँ मलाई डिस्प्याच रहेछ भित्र, अनि दाइसँग कुरा गरेको थिएँ। अनि त्यहाँ ड्रमा छ, झिकेर लैजाऊ भन्नुभएको थियो। अनि मैले चाहिँ डिस्प्याच झिकिसकेको छु गाइज। मेरो चाहिँ पछाडिको डिस्प्याच रहेनछ कि, सबै घोटेर टोटल्ली उ भइसकेको रहेछ। डिस्प्याचहरू चाहिँ हामीले यस्तो नै हेरेर चिन्न सकिन्छ कि हेर्नु त, मेरो त पुरै ध्वस्त भइसक्यो रहेछ गाइज। डिस्प्याचको डी पनि छैन। अनि अब यसलाई चाहिँ मैले अब अर्को वर्कसपमा लगेर हाल्छु। अब मान्छे नभएपछि के गर्ने त, बाइक बनाउनै पर्यो, हाल्नै पर्यो। अनि अर्को कुरा चाहिँ कस्तो छ भन्दा, मेरो नम्बर प्लेट पछाडिको चाहिँ मैले उडन ट्रङ्कमा अस्ति राइड जाँदाखेरि निकालेको थिएँ नि त। अनि उडन ट्रङ्कमा छ, क्याफेमा छ नम्बर प्लेट चाहिँ। अनि एकपालि अब पुज्जु दाईको क्याफेमा पनि जानेवाला छु गाइज म पहिला। हाइवेको बाटो नहिँडौँ भनेको, नहिँडिकन सुक्खै भएन गाइज। ठ्याक्कै अगाडि ट्राफिक सरहरू हुनुहुँदो रहेछ फेरि। यसो परे पनि फेरि पछिको दिनहरूमा फेरि यसो झुक्केर बाइक पऱ्यो भने पनि झ्याउ हुन्छ। म तल्लै बाटो जान्छु भयो, रिक्स लेने का नै। हाम्रो पूजनजीले फेरि के गरेर बस्नुभएको छ फेरि उहाँ फेरि। पूजनजीसँग पनि राइडपछि भेटै भएको छैन। अनि भोलि हामी को को जाँदैछौँ होला जस्तो लागिरहेको छ गाइस तपाईँहरूलाई। हामी चाहिँ भोलिको भ्लगको प्रतीक्षामा बस्नु होला गाइस। अनि इन्स्टाग्राममा गएर पनि चेक गर्न सक्नुहुन्छ हामी को को जाँदैछौँ भनेर, को को गएको छौँ भनेर। यो हिँड्ने यो डुल्ने भनेपछि त जहिले नि एक कदम आगे के। अनि केही अब यो पढ्ने क्यार्ने कुरामा फेरि एक कदम पछि। 83 हेर्नुहोस् है गाइस, 83, 83, 83, 83, 80, 81, 82, 83।
रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। मैले त अझ कन्ट्याक्ट गरेर नि आएको होइन दाइसँग, हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। के छ नवीन भाइ, के छ भाइ? खै त पूजन दाइ हुनुहुन्न? ए हुनुहुन्न? हेलो पूजन दाइ हुनुहुन्न? ए भाउजूलाई? ओहो, यही हो गाइस मेरो टेल। नम्बर प्लेट पनि छैन, नम्बर प्लेट पनि बनाउनु दिनुपर्छ आज। नम्बर प्लेट धरी छैन। पुज्जु दाइसँग मिठो गफलाम लानेको भाउजू लिन। ओहो, यो हो नि त गाइस डिस्प्याड। ल हेर्नुहोस् गाइस, प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस डिस्प्याड कतिसम्म चलाउने हो भनेर। यस्तो हुने बेलासम्म चाहिँ प्लिज तपाईँहरूले नचलाउनु होला। मैले चाहिँ चलाएँ। यो चाहिँ कस्तो हुन्छ भन्दा चल्न चाहिँ चल्छ यति डिस्प्याडले नि, अनि कस्तो हुन्छ भन्दा तातेपछि चाहिँ ब्रेकै लगाइदिन्न कि, अनि ब्रेकै फेल हुन्छ। अनि मैले पनि हेर्दै नहेरेर रहेछु कि अहिले हिँडेको हिँडै भइराखियो नि त। अनि बाइक पनि त्यस्तरी चेकअप गर्नै पाइएको थिएन। अहिले चाहिँ म स्कुटरमा छु गाइज, म चाहिँ नम्बर प्लेट बनाउन भनेर हिँडिरहेको छु। त्यहीँ भाइको स्कुटर लिएर हिँडेको। अहिले चाहिँ मैले हिँड्दाखेरि चाहिँ नम्बर प्लेट अनि अगाडिको डिस्प्याड पनि नरहेछ कि, अनि सोरुममा हाम्रो क्रस फायर वर्कसपमा चाहिँ नरहेछ डिस्प्याड अगाडिको। अनि म चाहिँ अगाडि गएर डिस्प्याड लिएर आउँछु। दिदी मलाई डिस्प्याड दिनु न। हजुर, मैले चाहिँ डिस्प्याड लिइसकेँ। अनि ठ्याक्कै उसको चाहिँ नपाउँदो रहेछ कि, क्रस फायरकै चाहिँ वालिङमा पाइँदैन। अब सोरुमबाट मगाउने, सोरुममा चाहिँ अहिले नभएको कारणले गर्दाखेरि यो चाहिँ भिआरको हो, यसलाई चाहिँ काटेर हाल्नुपर्छ कि, काटेर हाल्ने नि मिल्छ कि गाइज। फेरि मेरो नयाँ नम्बर प्लेट गाइज। ल त बस्नु है गाइज, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यहाँ हाम्रो दाइले मिलाएर गरिदिनुहुन्छ। ठ्याक्क हामी युद्धि भयो कि यता यो हाइवे ट्याक्क म पहिल्यैदेखि नै यहीँ यो बनाउनु। भयो भयो। अहिले चाहिँ गाइज सनसेट भइसकेको छ। म आउँदाखेरि चाहिँ अन्दाजमा म 2 बजीतिर आएको थिएँ। अनि मेरो बाइक चाहिँ ठ्याक्क सर्भिसिङ भएर सकिसकेको छ गाइज। मैले चाहिँ मोबिल पनि फेरेँ, डिस्प्याड पनि फेरेँ, अनि अरू चाहिँ सबै ठिकै रहेछ बाइकमा। अनि अहिले चाहिँ बाइक च्वाप्प भइसकेको छ। अनि अघिसम्म मेरो बाइक इलिगल थियो भने अहिले चाहिँ फुल्ली रोड लिगल भइसकेको छ गाइज। अनि टाइम लाग्यो गाइज, अब त्यही त हो। अब जो जो पनि अब थाहा छ तपाईँहरूलाई, अब बाइक बनाउनु त टाइम लाग्छ नि त, अब उत्तिखेरको उत्तिखेरै त हुँदैन। अनि अब भोलिको लागि अब बाइक बाटोमा बाइकले दुःख नदियोस् भनेर छ्याक्क बाइक मैले बनाइसकेको छु गाइज। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। मेरो सँगसँगै हाम्रो सानाको बाइक पनि आइसकेको छ। सानाको बाइक सँगसँगै साना पनि आइसकेको छन् गाइज। के छ साना?
ठिक छ।
के हुँदैछ?
ठिकै छ।
भोलिको लागि कतिको एक्साइटेड छौ?
एकदम फुल एक्साइटेड छु म चाहिँ।
ठुलो सानाले के भन्छन् फेरि? के छ ठुलो साना?
ठुलो सानाले अब के भन्छ, एकदम ठिक छ नि दाइ।
आमा हो केटाहरू गाइज, दुईजना मनिष भाइ र अपिल भाइ भएर पोखराबाट आइसकेको छन् र आज भाइहरू पनि मसँग नै हुनेवाला छन् र भोलिको राइडको लागि हामी एकदम तयारीमा छौँ। के छ मेरो भाइ? लभली भाइले नै हो गाइज मेरो सबै हेरिदिएको। अनि भाइले चाहिँ जे होस् एकदम मिलाएर गरिदियो। भ्लग पहिल्यैदेखि भाइले मेरो हेरी पनि राख्दो रहेछन्, त्यसको लागि धेरै धेरै धन्यवाद। ल केही भन्न चाहन्छन्?
होइन दाइ, दाइको एकदमै स्ट्रगलहरू एकदम हार्ड छ। जे होस् दाइको म भ्लगहरू निरन्तर हेरिरहन्छु, तर मैले पनि अलिअलि दाइबाट धेरै कुराहरू सिकिरहेको छु। किप सपोर्टिङ गाइज, मैले चाहिँ त्यो भन्न चाहन्छु। दाइलाई धेरै धेरै रेस्पेक्ट छ मबाट चाहिँ सधैँभरि। यसरी नै हजुरहरूले साथ सपोर्ट दिन चाहिँ नभुलिदिनु होला। यसरी नै सधैँभरि माया गरेर अगाडि बढाउनु पर्छ। हाम्रो वालिङको दाइ भनेर हामीले नभएर सबैजना यो नेपालभरिले चिन्न पर्यो हाम्रो दाइलाई। आशा छ हजुरहरूले अझै पनि माया गर्नुहुन्छ भने। अहिले चाहिँ बाई बाई गाइज।
लभली भाइले बवाल दियो, नेक्स्ट लेभल भाइ। ल एकदम भाइले चाहिँ राम्रो गरेर आएको छ। तिम्रो घर कहाँ अरे भोलि?
मेरो के हो भन्ज्याङ वालिङ साथ।
के हो अरे? अनि तिमी यहीँ बस्छौ कि अहिले?
म यहीँ बस्छु दाइ।
अनि कलेज सलेज पढेछौ कि?
कलेज सलेज हल्का त्यो भाषाहरू सिक्दैछु, प्लस यहाँ काम गर्दैछु।
ए ल सही हो सही हो, एकदम धेरै राम्रो गरेर आएको छ भाइले। एकदम भाइसँग पहिल्यैदेखि नै भाइले आउँदाखेरि राम्रो रेस्पेक्ट गरेर आएको थियो र आज चाहिँ भाइले मेरो बाइक फाइनली बनाइदिइसकेको छ। ल धन्यवाद मेरो भाइ। ल गाइज अब चाहिँ हामी जानेवाला छौँ। भोलिको लागि दुईवटा बिस्ट रेडी भइसकेको छ भने अझै अरू बिस्ट पनि रेडी हुनेवाला नै छ गाइज। कसको भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अनि इन्स्टाग्राममा स्टोरी चाहिँ तपाईँहरूले चेक गरिहाल्नुहोस् गाइज, यो भिडियोलाई पज गरेर गएर सिजन भ्लग्समा गएर स्टोरी पनि चेक गर्न सक्नुहुन्छ हामी कहाँ छौँ भनेर गाइज। नेक्स्ट लेभल हुनेवाला छ। धेरै जसो यो लुकिङ ग्लास नहालेर चलाइरहेको बानी, अनि योभन्दा अगाडि मेरो फोल्डिङको लुकिङ ग्लास थियो नि त, अनि अहिले यो भएको कस्तो अर्कै अर्कै भइरहेको छ कि त्यो नहालिकन चलाउन लागेपछि, अनि यो लुकिङ ग्लास हाल्दाखेरि फेरि छुट्टै हुन्छ। अनि कस्तो हुँदैछ भन्दा गाइज, अब जहिले पनि हामी अफ रोड राइड गइरहेको हुन्थ्यौँ भने अहिलेको पाल चाहिँ हामी अन रोड राइड हुँदै जाँदैछौँ गाइज। अहिलेको पाल चाहिँ धुधु चाहिँ अन रोड राइड हुनेवाला छ। अन रोड राइडमा पनि डेन्जर हाइवे नगइकन हामी कता कताबाट घुमेर जाने सोचिरहेको छौँ। हजुर उहिले हानिदिनु, मलाई त आउन्न उहिले हान्न। हो यतै हो, कहाँ गएर आएको? अँ मलाई त आउँदैन, साथीहरू दाइहरूले हान्ने। ल है बाई बाई। हेर्नु त गाइज, राइड जाने भनेपछि पोको पुन्तुरो बोकेर गाइजहरू पोखराबाट है। अनि भोलि धेरै इन्ट्रेस्टिङ कुराहरू हुँदैछ गाइज। अनि ट्याक्कै हामीले हाम्रो अमृत भाइ पुरै डबल साइलेन्ट इमर्जेन्सी लाइट बालेर हिँडिरहेको छ भाइ। भोलि अरू इन्ट्रेस्टिङ कुरा पनि हुनेवाला छ, विशेषको लागि भनेर जाँदैछौँ हामी राइड चाहिँ। राइड स्पेसल हो गाइज, के हो भनेर तपाईँहरूले नेक्स्ट भ्लग हेर्न नबिर्सिनु होला।
गाइज हाम्रो खाजामा परोठा आउँदैछ, अहिले चाहिँ चाउमिन हाम्रो अपिल भाइले खाँदैछ। कस्तो भएछ?
दामी।
अझै एक हान न त। परोठा।
यता के रे त्यो ठाउँको नाम त? के भन्छ दाइको? त्यो दाइको नाम?
विष्णु दाइकोमा।
विष्णु दाइकोमा।
म चाहिँ घरमा आइसकेँ गाइज, अनि भाइहरू चाहिँ माथि छ। अनि अब म चाहिँ अब एकछिन त फेरि भ्लग एडिट गर्नु पऱ्यो, त्यही भएर अब भ्लग एडिट गरिरहेको छु। अब डेली भ्लग हालिरहेको छु नि त, अनि भ्लग के कस्तो लागिरहेको छ कमेन्टमा भन्न नबिर्सिनु होला। भोलि बाइकहरू पुरै मिलाएर राखेको छु, अब के कस्तो हुन्छ अब भोलि थाहा पाइ नै हाल्नु हुनेवाला छ। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। जाडो छ, आफ्नो ख्याल गर्नुहोस्। अलवेज जक्कर। जय नेपाल।